साथीहरू, तपाई कक्षा 10 मा अध्ययनरत हुनुहुन्छ र तपाई एसई इक्जामको तयारीमा लागिराख्नु भएको छ र तपाईहरूले नै कमेन्ट गर्नुभएको छ कि सर, हाम्रो एसई इक्जाम रुटिन कहिले पब्लिस हुन्छ भनेर। साथीहरू, त्यस्तै एसई अपडेटको साथमा म आइसकेको छु। म ज्ञानेन्द्र शाह, तपाई हेर्दै हुनुहुन्छ शार्प पोइन्ट टेक्निकल च्यानल। साथीहरू, सदाझै आज तपाईको माझमा एसई अपडेटको साथमा आइसकेको छु र तपाईको एसई इक्जाम कहिलेदेखि हुन्छ र कुन कुन सब्जेक्ट कहिलेदेखि हुन्छ भनेर आज तपाईको माझमा एउटा भिडियोजको साथमा आइसकेको छु। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, अब कुरा गरौँ एसई इक्जाम रुटिनको बारेमा। साथीहरू, तपाईको एसई इक्जाम भनेको चैत्र 2081 साल चैत्र 7 देखि सुरुवात हुनेछ र समय भनेको बिहानको 8 बजेदेखि 11 बजेसम्म हुनेछ। र साथीहरू, तपाईको इक्जाम भनेको 2081 साल चैत्र 7 गते भनेको कम्पलसरी इङ्ग्लिस हुनेछ। त्यसै गरी साथीहरू, 2081 साल चैत्र 8 गते भनेको तपाईको कम्पलसरी नेपाली हुनेछ। त्यसै गरी साथीहरू, 2081 साल चैत्र 10 गते भनेको तपाईको कम्पलसरी म्याथमेटिक्स हुनेछ। त्यसै गरी साथीहरू, 2081 साल चैत्र 12 गते भनेको तपाईको साइन्स विज्ञान विषय हुनेछ। त्यसै गरी साथीहरू, 2081 साल चैत्र 13 गते तपाईको सोसियल स्टडिज भन्ने विषय यानि कि सामाजिक हुनेछ। त्यसै गरी साथीहरू, 2081 चैत्र 14 गते भनेको तपाईको कम्पलसरी आए, जुन तपाईले कम्पलसरीमा राख्नु भएको छ भने त्यो सब्जेक्ट हुनेछ। त्यसै गरी साथीहरू, 2081 साल चैत्र 15 गते यानि कि लास्ट विषय तपाईको कम्पलसरी सेकेन्ड, जुन तपाईले कम्पलसरीमा राख्नु भएको छ त्यो विषय हुनेछ। साथीहरू, यदि तपाई एसईको इक्जामको तयारी गर्दै हुनुहुन्छ र इक्जाम दिन जाँदाखेरि तपाईले इक्जामको मर्यादालाई निम्न रूपमा पालना गर्नुहोला। इक्जाम दिन जानुभन्दा अगाडि नै तपाईले नियम मर्यादालाई फलो गर्नुहोला र इक्जाम दिन जाँदाखेरि 1 घन्टा पहिला नै इक्जाम हल कोठाभित्र जानुहोला र तपाईले केही मर्यादाहरूलाई उल्लङ्घन नगर्नुहोला र तपाईले राम्रो प्रिपरेसन गरेर इक्जाम दिन जानुहोला। र तपाईहरूको एसई इक्जामको के कस्तो तयारी छ कमेन्ट गर्न नबिर्सिनुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला साथीहरू, किनकि हामी यस्तै टेक्निकल अपडेटको साथमा आइरहेको हुन्छु। जाँदा जाँदै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी अर्को भिडियोमा भेट।